दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू विशेष रहेका छन्। देशभर बाढी र पहिरोले विटण्ड मचाएको छ। नयाँ जेनजीहरूले के घोषणा गरे त यसबारे महत्त्वपूर्ण जानकारी छ। शिक्षा मन्त्री महावीर पुनको निकै कडा एक्सन छ। आफूमाथि आलोचना गरेका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्न खोजेका छन् केपी शर्मा ओलीले। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, यसैबीच जेनजी आन्दोलनको अगुवा गुरुङले नेतृत्वको हामी नेपाली अब राजनीतिबाट समाजसेवामा प्रवेश गर्ने बताएको छ। नेकपा एमालेको महाधिवेशन मङ्सिरमा गर्ने तयारी, केपी शर्मा ओलीले अध्यक्ष पद नछाड्ने बताइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह के मिल्न लागेका हुन् त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, यी यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकाल्नको लागि नेपाली जनताले जोरदार माग गरेका छन्। किनकि जेनजी आन्दोलनलाई पार लगाउने एकमात्रै नेता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भएको बताइएको छ। नेपाली जनता तथा धेरै जनताहरूले उनलाई अब फेरि माग्न थालेका छन्। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अब नेपालमा खाँचो छ। बालेन्द्र शाह खासै बाहिर देखिएनन्, नयाँ भन्नेहरूले पनि एक्सन लिएनन्, भ्रष्टाचारीहरूलाई जेल कोचेनन् भन्ने लगायतका नेपाली जनताहरूका गुनासो पनि रहेका छन्। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्किनु पर्दछ भन्ने प्रबल आवाजहरू सामाजिक सञ्जालमा सुनिन लागेका छन्। त्यसैले पनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अब फेरि जुर्मनाउन लागेका छन्। कुनै समय गल्ती थियो भनेर उनीहरूका नेता कार्यकर्ताले पनि कतिपयले बताउन थालेका छन्। अब देशलाई निकासा दिने र देशलाई सही बाटोमा डोराउने एकमात्रै नेता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भएको बताउन थालिएको छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के साँच्चीकै एक मात्र नेता हुन् त त्यस्ता देशलाई बचाउनको लागि तम तयार हुने? यसबारे आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो देशले खोजेको छ भने यस, होइन भने नो भनेर कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि रवि लामिछाने चाहिन्छ भने yes we want Rabi Lamichhane भन्न नभुल्नुहोला। दर्शक महानुभावहरू, भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारले घोषणा गरेको छ। देशभर लगातार वर्षा भएपछि सरकारले भोलि आइतबार र पर्सि सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको छ। विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालय बाहेक देशभर सार्वजनिक बिदा दिइने गृह मन्त्रालयले जानकारी दिएको हो। दशैंको बिदापछि भोलि आइतबारदेखि सरकारी कार्यालय खुल्ने तय भएको थियो। तर दर्शक महानुभावहरू, देशभर बाढी र पहिरो, विभिन्न राजमार्गमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको हाई अलर्टलाई ध्यानमा राख्दै बिदा दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। वर्षाका कारण उत्पन्न हुन सक्ने बाढी, डुबान, भूक्षय लगायत जोखिमको साथै सडक तथा यातायात प्रभावित हुने र मानवीय क्षति समेत हुन सक्ने सम्भावनालाई मध्यनजर गरी 2082 असोज 19 र 20 गतिका दिन विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरू बाहेक नेपाल राज्यभर सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको दर्शक महानुभावहरू सरकारले बताएको छ। यता दर्शक महानुभावहरू, नदी छेउ किनाराका बासिन्दाहरूलाई स्कुल कलेजमा राख्न शिक्षा मन्त्री पुनले आग्रह गरेका छन् भने गृह मन्त्रालयमा एकसाथ सुधन गुरुङ र मिराज देखिएका छन् भने आफूहरू मिलेर जाने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आफूमाथि आलोचना गरेको आरोपमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट र गोकुल बास्कोटामाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी गरेको खुलासा भएको छ। उनीमाथि अध्यक्ष पदको राजीनामा दिन दबाव बढिरहेको अवस्थामा यी नेताहरूले कतिपय बेला आलोचना गरेका थिए। दर्शक महानुभावहरू, जेनजीहरूको हत्यारा केपी शर्मा ओली भनेर आरोप लागिरहेको अवस्थामा आफ्नै नेताहरूले पनि अब अध्यक्ष पदमा बस्नु हुँदैन भनेर आलोचना गरिरहेको अवस्थामा ओलीले उल्टै कारबाहीको तयारी गरेका छन्। यता नेकपा एमालेको महाधिवेशन मङ्सिरमा गर्ने तयारी गरिएको छ भने ओलीले अध्यक्ष पद नछाड्ने भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमै पार्टी महाधिवेशन गराउने तयारी थालेका छन्। जेनजी आन्दोलनको दबावमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी शर्मा ओलीले पार्टी सचिवालय बैठक गरिसकेका छन्। सचिवालय बैठकले असोज 27 देखि 29 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठकले पार्टी महाधिवेशनको मिति तोक्ने तयारी गरेको नेकपा एमाले उच्च स्रोतले जानकारी दिएको छ भने गोदावरीमा भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गरेको नेकपा एमाले त्यति बेला ओलीलाई नै पुनः अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर लगत्तै भएको जेनजी आन्दोलनले उनलाई बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य पारिदिएको थियो। ओली सत्तासीन रहेकै बेला भएको जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको भावना व्यक्त गरेको र केपी शर्मा ओली नै अध्यक्ष रही रही पार्टीलाई क्षति पुग्ने चिन्ताबीच केपी शर्मा ओली अध्यक्ष पदबाट पछि नहट्ने तयारीमा लागेका छन्। आफू विरुद्धहरूको भावनालाई बढ्न नदिन उनले यथाशीघ्र महाधिवेशन गरेर अध्यक्ष भइहाल्ने तयारी थालेको स्रोतको दावी रहेको छ। पार्टी पदाधिकारीहरूमध्ये उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली र विष्णु रिमाल मात्रै ओलीको पक्षमा रहेका छन् भने अन्य सबै पदाधिकारी ओलीले मार्ग प्रस्तुत गर्नुपर्ने पक्षमा छन्। सचिवालय बैठकमा अल्पमतमा परेका केपी शर्मा ओलीले कुनै पनि विशेष निर्णय नगरी सोझै केन्द्रीय कमिटी बैठक बोलाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका केपी शर्मा ओली पछिल्लो समय पार्टीभित्रै आलोचित बनेका छन्। तैपनि उनी यथाशीघ्र महाधिवेशन गराएर पुनः अध्यक्ष बन्ने तयारीमा लागेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने तयारी समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शहीद परिवारले गृह र अर्थमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारहरूले गृह र अर्थ मन्त्रालयलाई भेट्याएर न्यायका लागि दबाब दिएका छन्। शनिबार उनीहरूले सिंहदरबार पुगेर गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाललाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। गत भदौ 23 र 24 गतिको आन्दोलनमा आफ्ना परिवारका सदस्य गुमाएका पीडितहरूले सरकारबाट न्याय, क्षतिपूर्ति र छानबिनको माग गर्दै मन्त्रीहरूसँग प्रत्यक्ष भेटवार्ता गरेका हुन्। ध्यान आकर्षण पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शहीद परिवारका सदस्य गणेश चौलागाईले माग पूरा नभई आन्दोलनमा जाने चेतावनी दिएका छन्। उनीहरूले भने 2-4 दिनमा हामीले बुझाएको ध्यानाकर्षण पत्रको नतिजा आएन भने हामी आन्दोलन जान तयार भएका छौँ। त्यस्तै अर्का शहीद परिवारका सदस्य कमल सुवेदीले गृहमन्त्रीसँग छानबिन प्रक्रियाबारे पनि पछिल्लो पटक छलफल गरेको बताएका छन्। उनले गृहमन्त्रीले प्रक्रिया अगाडि बढिरहेको जानकारी दिनुभयो। हामी आशावादी छौँ, दुवै मन्त्रीहरूले हाम्रो पीडा बुझ्नुहुनेछ। यसै गरी शहीद परिवारकी रचना खतिवड़ाले पनि दोषीलाई कारवाही गरिनुपर्ने बताएकी छन्। उनले यो सरकारले आफ्ना बच्चाहरूलाई न्याय दिनुपर्ने बताइन्। उनले भनिन्, दोषीलाई कारवाही गरिनुपर्छ। अहिलेको मन्त्रीहरूले काम गरिरहनु भएको छ। यस पीडामा कुरा सुनिदिनु हुनेछ भन्ने विश्वास छ। अरू केही नभए पनि यो सरकारले हाम्रो बच्चाहरूलाई न्याय दिनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका छन्। श्रेष्ठले उपचाररत घाइतेहरूसँग भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूसँगको निष्ठापूर्वक सेवाप्रति आभार व्यक्त गर्दै घाइतेहरूको अवस्था।